आदरणीय
तिर्खा के अरे गर्मी पनि भयो मलाई।
गर्मी भयो।
हजुर शिव नाना।
र हामी पनि आरामै छौँ। मैले अस्ति धरानको फलामे पुललाई थोरै सहयोग गर्छु भनेको थिएँ र केही रकम पठाउँदैछु भनेर यहाँ म विवरण लेखेर पठाउँछु है, अनि हजुरले लगेर हात पारिदिनु होला। धन्यवाद। र सर्वप्रथम त वडा नम्बर 4 को निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू सचिवजीलाई म हस्तान्तरण गर्दछु है। ल हजुरहरूले अनि हजुरहरूले
ढले भने पनि भुइँमै छु है।
ल जन्मदिन।
त्यो श्रम गर्ने मान्छेले होइन एउटा तृप्त ब्यालेन्स डाइट, सन्तुलित भोजन खान पाउँदाखेरि उहाँको स्वास्थ्य पनि राम्रो हुन्छ। त्यस हुनाले सरिता नानालाई अत्यन्त धेरै शुभकामना जन्मदिनको भन्न पनि चाह्यौँ हामीले होइन।
र अहिले भने चाहिँ सहयोग आएको छ, कहाँबाट यहाँ जोडौँ।
ल हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार है। उपस्थित हाम्रो आदरणीय
तिर्खा के अरे गर्मी पनि भयो मलाई।
गर्मी भयो।
हजुर शिव नानाजी अनि हाम्रो दिदी र हाम्रो निवर्तमान अध्यक्ष धनबहादुरज्यू र हाम्रो निर्माण समितिका अध्यक्ष कान्छा राईज्यू है लगायत हाम्रो मिडियाकर्मीज्यूहरूमा सबैमा नमस्कार भन्न चाहे।
यसरी है तेर्सो ल खिचेर रातो आउँछ फेरि खिच्नु है।
र आज पनि यस हाम्रो धरान सेउती खोला जुवाने फलामे पुल निर्माण सहयोगको क्रममा नै छौँ, काम पनि भइरहेछ। साथसाथै आज पनि सहयोगको क्रममा अहिले भर्खरै मात्रै हाम्रो मिडियाकर्मी हाम्रो एमटिभी अनलाइनका प्रवक्ता हाम्रो भैरव आङ्लाज्यू मार्फत सहयोग गर्नुहुने हाम्रो को हुनुहुन्छ भने ल है त हेर्दैछु, दिलीप खजुम पारघरी र श्रीमती पवित्रा लिम्बूज्यू हाल युके, उहाँहरूको धनकुटा रहेछ। अब त्यो चाहिँ धनकुटा कहाँ कति त्यो चाहिँ खुलेको छैन है।
धनकोटा
त्यहाँबाट उहाँहरूले हामीलाई रु 25,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँलाई विशेष यो सहयोग चाहिँ आफ्नो स्वर्गीय आमा राजकुमारी लिम्बू र आफ्नो स्वर्गीय सासू विष्णुमाया लिम्बूको स्मृतिमा उहाँहरूले सहयोग गर्नुभएको रहेछ। उहाँलाई पनि अत्यन्त म यस निर्माण समितिको सचिव र हाम्रो अध्यक्षज्यू र हाम्रो निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ र हाम्रो सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र सँगसँगै हाम्रो नानाको पनि केही सहयोग छ है।
एकैछिन है। अब चाहिँ
सेवा नमस्ते सम्पूर्णमा, मेरा दाहिने बायाँ बस्नुहुने र विशेष गरेर त हाम्रो यो धरान 20 र 13
धरान 4 13
धरान 4 13 14
धरान 4 अनि 13-14लाई
14 13 14।
जोड्ने
जोड्ने फलामे पुल अलपत्र परिरहेको अवस्थामा हाम्रो पूर्व वडाध्यक्ष धनबहादुर राईले चाहिँ उहाँको चाहिँ जब राजीनामा दिइसक्नु भइसकिसकेपछि चाहिँ अब कहाँ के गरौँ कसो गरौँ भइरहेको अवस्थामा होइन, ठ्याक्कै यो अलपत्र परेको पुलमाथि उहाँको चाहिँ नजर परिसकेपछि उहाँले 1 रुपियाँ बेगर यो पुललाई चाहिँ पुनर्निर्माण गर्नको निम्ति अभियान सुरु गर्नुभएको थियो। र उहाँको यो चाहिँ विशेष गरेर चाहिँ यो फलामे पुल निर्माणको निम्ति चाहिँ उहाँकै नेतृत्वमा एउटा निर्माण समिति गठन गर्ने उहाँ हाम्रो कान्छा राई भाइ चाहिँ यहाँको चाहिँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष
यता चाहिँ के अब जेनजी भाइ अब सचिव हुनुहुन्छ।
म सचिव हजुर।
र तपाईँलाई चाहिँ के अब एकदमै धन्यवाद। र धरानको र पूर्वको एउटा सेकेन्ड दार्चुला सुरु भएको छ र यसलाई चाहिँ देश विदेशबाट एकदमै निहालिराख्नु भएको छ। यो जुवानेटार सेउती पुल निर्माण चाहिँ भइरहेको अवस्थामा सायद चाहिँ कि सोचेको भन्दा धेरै नै सहयोग पनि जुटिरहेको भयो भन्ने मलाई चाहिँ लागेको छ होइन। एउटा म पनि हरेक अभियानहरूमा चाहिँ पुलको माध्यमबाट एउटा पुल माध्यम सबैजनाले बनाउनु भएको छ र त्यो प्रति चाहिँ म एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई एउटा विश्वास गरेर र यो फलामे पुल निर्माणको निम्ति जसले हाम्रा दुमलिङमा सहयोग गर्ने अवसर के अरे मिल्दा मिल्दै पनि त्यहाँको चाहिँ अब आर्थिक चाहिँ एकदमै बढी उठेको कारणले गर्दाखेरि यताको सेकेन्ड दार्चुलातिर सहयोग गर्नुहुने हाम्रा दाताहरूको म नाम सरसर्ती नाम वाचन गर्न चाहन्छु। आदरणीय नाना योगदेवी राई शेर्पा र भेना दावा शेर्पा अमेरिका, उहाँहरूले चाहिँ हरेक अभियानमा सहयोग गरिराख्नु भएको छ। फलामे पुलको लागि 20,000, जेनजी पार्कको लागि 15,000 अनि खुसी अभियान दार्चुलाको लागि अनि 5,000 अनि साथै मलाई पनि 5,000 पठाइदिनु भएछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। त्यसै गरेर आदरणीय छ्यामा इन्दिरा लिम्बू, आदरणीय दिदी लता लिम्बू, उहाँहरू आमा छोरी हुनुहुन्छ। हरेक मेयरको अभियानहरूमा सहयोग गरिरहनु नै उहाँहरू चाहिँ एकदमै है। धरान 19 हाल युके र फलामे पुल निर्माणको निम्ति 30,000, साथै खुसी अभियान दार्चुलाको लागि चाहिँ 10,000 सहयोग पठाउनु भएको छ। उहाँलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय दाजु विष्णु सूर्यवंशी, उहाँ चाहिँ पाल्पाको हुनुहुन्छ है, हाल युकेमा हुनुहुन्छ। उहाँले पनि धरानको निम्ति पाल्पाको मान्छे अहिले युकेमा हुनुहुन्छ, तर उहाँलाई चाहिँ कि धरानको पिर चिन्ता छ। उहाँले हरेक अभियानमा सहयोग गर्नुहुन्छ र यहीँ फलामे पुलको निम्ति 30,000 सहयोग पठाउनु भएको छ। र त्यसै गरेर मेरो बहिनी मामाको छोरी अनि पूर्णमाया राई अनि धरान 11 र ज्वाइँ बल्लभ गुरुङ जर्दा युके, उहाँले चाहिँ अनि खाना खुवाउनु होला भनेर 15,000 पठाउनु भएको थियो, तर खानाको सट्टा मैले चाहिँ यहाँ चाहिँ रकमै हस्तान्तरण गर्दैछु र त्यसले गर्दा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को हाम्रा आदरणीय दाजु एकदम हाम्रो विशेष गरेर चाहिँ धरानको एकदमै चर्चित हाम्रा पूर्व हाम्रो वडा अध्यक्षजी धनबहादुर राईज्यूलाई चाहिँ एकदमै उहाँले एकदमै हृदयदेखि नै मान्नुहुन्छ र उहाँले चिन्नुहुन्छ मनु शोभना थुलुङ राई र उहाँको भाइ र दुर्गाराम राई, उहाँको अभियानबाट 1,30,000 पठाउनु भएको छ र उहाँहरूको नाम म वाचन गर्न गइराखेको छु र उहाँले जस्तोको तस्तै लेखेर पठाउनु भएको अघि मेरो भाइले अनि राजुके राईले चाहिँ सबै प्रिन्ट गरेर ल्याऊ भनेर मैले चाहिँ प्रिन्ट गरेर ल्याएको छ र यो चाहिँ म पढेर सुनाउने हाम्रा आदरणीय हाम्रा अध्यक्षहरूज्यूहरूलाई चाहिँ मैले अनुमति मागेँ। शिवनाना सेवा आरामै हुनुहुन्छ होला र हामी पनि आरामै छौँ। मैले अस्ति धरानको फलामे पुललाई थोरै सहयोग गर्छु भनेको थिएँ र केही रकम पठाउँदैछु भनेर यहाँ म विवरण लेखेर पठाउँछु है, अनि हजुरले लगेर हात पारिदिनु होला, धन्यवाद। सर्वप्रथम त वडा नम्बर 4 को निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू हाल समाजकै सेवामा तल्लीन भएर खटिराख्नु भएको छ र अर्को पात्र समाजसेवी कान्छाराम राईज्यू लगायत सम्पूर्ण श्रमदाताज्यूहरूमा हृदयदेखि नै नमन गर्न चाहे। यहाँहरूले गर्नुभएको कामको कुनै मूल्य हुँदैन र प्रशंसा गरेर पनि प्रशंसा गरेर पनि गर्न सकिन्न भन्दै भविष्यमा हामी पनि ती पुल पाक र बाटोहरूमा अवश्य हिँड्ने डुल्नेछौँ भन्दै छुटाउने नहुने हाम्रो समाजसेवी शिवनानाको पनि त्यत्तिकै भूमिका रहेको छ र उहाँ पनि त्यत्तिकै तारिफ योग्य हुनुहुन्छ भन्दै म सिधै विषयतर्फ जान चाहेँ। सर्वप्रथम यो आर्थिक सङ्कलन धरान 4, 13, 14 को निर्माणाधीन फलामे पुलकै लागि भनेर सङ्कलन गरिएको थियो। तर दुःखको कुरो एकजना मेरो गाउँले मित्र श्री भैमान राईज्यूले पनि फोन मार्फत भन्नुभएको थियो र उहाँको दुवै किडनीले काम गरेन अनि डकुमेन्ट पनिहरू पनि पास गर्नुभएको हुँदा सहयोगको पनि आशा गर्नुभएको हुँदा मैले बाँड्न बाध्य भएँ। र साथै अर्को मित्र पनि मुटुको समस्या भएको र फलोअपको लागि काठमाडौँ आउनै पर्ने भएको हुँदा उहाँलाई पनि थोरै दिनुपर्ने भएकोले सबैतिर पुण्यकै काम सम्झेर भने पनि रकम एकै ठाउँ दिन सकिएन। आशा छ हजुरहरूले बुझेर स्वीकार्नु हुन्छ होला भन्दै दाताहरूको नाम र यस प्रकार रहेको छ। सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 6 मुक्लीबाट अर्जुन राई अनि 75 पाउन्ड, बाबुकाजी राई 50, पारस राई 50 पाउन्डमा है यो चाहिँ, गुरु राई 75, निलम राई 40, मणि राई 25, मनु राई 100, मनु शोभाना राई उहाँहरू चाहिँ, धना राई उहाँको बहिनी हुनुहुन्छ 100, दुर्गा राई र जसले चाहिँ यो अभियान चाल्नु भएको छ दुर्गा राई उहाँले नै अभियान चाल्नु भएको, उहाँले 100, उहाँहरू चाहिँ त्यहाँ एक एक सय दिनुभएको छ एउटै घर परिवार। भद्र राई 50, दुर्गाधन राई 100, बालकुमार राई 30 पाउन्ड। र त्यसै गरेर अशान्त राई भोजपुर कटुन्जे हाल युके र 55 पाउन्ड र उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ। र तिलक राई 50, खोटाङ धारापानी हाल युके। र इन्टेक 91 नम्बरीहरूबाट एमबी राई 30 पाउन्ड, बम गुरुङ 20 पाउन्ड, टी माबो 11 pound, T Gurung 20 pound, am Rai 20 pound, D Rai 30 pound, Singh N S सिक्ने यो सिंह एन एल सिंह ए सिंह N L होला क्या यो L 25 पाउन्ड र पी राई 25 पाउन्ड, ए राई 30 पाउन्ड, सी घले 20 पाउन्ड, टिबिएनएल पुन 20 पाउन्ड, डी राई 30 पाउन्ड, एम इवारन 20 पाउन्ड, सप्त राई 20 पाउन्ड, जगत आले 15 पाउन्ड, डी लिम्बू 20 पाउन्ड, सूर्य नेम्बाङ 50 पाउन्ड, वीर लिम्बू 25 पाउन्ड, मित्र राई 20 पाउन्ड र जम्मा उठेको रकम 1351 पाउन्ड उठेको रहेछ र जसमा नेपालीमा सार्दा 2,76,955, जसमध्ये 3जनालाई चाहिँ उहाँले चाहिँ यो रकमलाई चाहिँ बाँडफाँड गर्नुभएको छ।
N IF
अक्षरमा 2,76,955 रुपियाँ भयो। यसलाई बाँडफाँड गर्दा धरान फलामे पुलको लागि 1,30,000 अनि भैमन राई उहाँ चाहिँ दुईवटा किडनी फेलरलाई चाहिँ 1,30,000 पठाउनु भएको छ र जसले चाहिँ अब मुटुको बिरामीलाई चाहिँ 11,000 पठाउनु भएको छ होइन। त्यसपछि मलाई उहाँहरूको अभियानमा सधैँ उहाँले मलाई चाहिँ 5,000 10,000 पठाइदिनुहुन्छ। यो पल्ट पनि शिवनाना तेल हाल्ने रु 5,955 भनेर चाहिँ उहाँले पठाइदिनु भएछ है। र जय धरान जय माटो जय देश भनेर भन्नुभएछ र तपाईँलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। उहाँहरू चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाको हुनुहुन्छ अनि उहाँले हरेक अभियानहरूमा हामी मिडियाहरूलाई प्राय गरेर उहाँलाई चिन्नुहुन्छ। उहाँहरूको मनुशोभना दुर्गाराम राई भनेपछि हरेक अभियानहरूमा यसरी नै सबैभन्दा सुरुमा सहयोग गर्नुभएको थियो हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष मार्फत र त्यसपछि म मार्फत थुप्रै सहयोगहरू पठाउनु भएको थियो र उहाँहरूले। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई धरानको एकदमै पिर चिन्ता छ। उहाँलाई चाहिँ हामीले भुल्नु हुँदैन, उहाँलाई चाहिँ यो धरानको माटोले भुल्नु हुँदैन र कसैले पनि हामी भुल्नु हुँदैन। उहाँलाई चाहिँ म एकदमै सम्मान गर्न चाहन्छु। तपाईँले पठाउनु भएको रकम जम्मा आजको चाहिँ अनि 2,25,000 चाहिँ म अब हस्तान्तरण गर्न जाँदैछु र तपाईँलाई म धेरै धेरै धन्यवाद। तपाईँले देश विदेशमा बसेर दुःख गरेर आफूले चाहिँ के अब परिश्रम गरेर यसरी छुट्याएर एउटा धरानको विकासको निम्ति चाहिँ हाम्रो धनबहादुर राई भाइको नेतृत्वमा बन्दै गरेको पुललाई उहाँको परिश्रम देख्नु भएर तपाईँले पठाउनु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश विदेश सम्पूर्णलाई मलाई विश्वास गरेर पठाउनु भएकोमा एकदमै आभार प्रकट गर्दै यो रकम चाहिँ म हाम्रो सचिवजीलाई म हस्तान्तरण गर्दछु है। ल हजुरहरूले अनि
ढले भने पनि भुइँमै सुर है।
हजुरहरूको सबैको चाहिँ मेरो हातमा रसिद छ र अझै पनि छ, एउटा एकजनाको छ, तर उहाँको चाहिँ नेम लिस्ट चाहिँ पुरै नपठाउनु भएको कारणले गर्दा यहाँ 50,000 फेरि पनि आउँदैछ। यो पनि म जानकारी गराउन चाहन्छु। उहाँको चाहिँ नातिको पास्नीको उपलक्ष्यमा पठाउनु भएको छ, तर नातिको चाहिँ अनि मलाई चाहिँ अब डिटेल नपठाउनु भएको कारणले गर्दा त्यो चाहिँ म अब सेकेन्ड टाइम चाहिँ म लिएर आउनेछु भन्दै म तपाईँलाई फेरि पनि पुनः धन्यवाद दिँदै हाम्रो अध्यक्षज्यूलाई, हाम्रा दातालाई केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ओहो,
यो वाचन गर्नु है। यो
ए अनि अर्को एकजना हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँ चाहिँ शिवधारामा उहाँको चर्च छ, उहाँ चाहिँ अब पास्टर हुनुहुन्छ है। उहाँ नि हरेक अभियानहरूमा चाहिँ हाम्रो श्रम पिताको अभियानहरू हरेक अभियानमा कहिले उहाँले चाहिँ अब श्रमदान गर्न आउनुहुन्छ, कोही बेला चाहिँ के अब यसरी उहाँले सहयोग लिएर आउनुहुन्छ। उहाँको नाम हो जीवनदीप सुब्बा। म उहाँलाई पुरानो पहिलादेखि नै चिन्छु, धरान 13। अनि उहाँले पनि 25,000 अघि भर्खरै दिएर जानुभयो र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि एकदमै सेवाको काममा जुटिरहनुहुन्छ र उहाँकोमा चाहिँ थुप्रै बालबालिकाहरू पनि उहाँले राख्नु भएको छ, एकदम पुण्यको काम उहाँले पनि गर्नुभएको छ होइन। दाजुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले त त्यति मात्र
श्रमदाताले कसैले मही लिएर खुवाउनुहुन्छ, कसैले भाले काटेर खुवाउनुहुन्छ, कसैले को लिएर अहिले मैले पनि भर्खरै चाहिँ क्यामेरा टन्टलापुर घाममा चाहिँ अब श्रमदाताहरू तिर्खाइराख्नु भएको होला भनेर मैले 2 कार्टुन 2 क्यारेट पाउको के अरे कोक लिएर चाहिँ मैले बाँडिदिइसकेँ। तर चाहिँ कि फेरि पनि मै आइपुग्यो होइन। हामी श्रमदाताहरू पनि एकदमै भाग्यमानी छौँ। के खाने होइन, के खाने नखाने, अब फेरि काम गर्छु भन्दा यस्तो पाइन्छ होला, कहिले पनि पाइँदैन।
हामी धेरै भाग्यमानी
त्यसले गर्दाखेरि हाम्रो श्रम पिताले जे भन्नुहुन्छ उहाँले पैसा छुनुहुन्न होइन, तर नछुए तापनि हामीले बदमास गऱ्यौँ भनेदेखि उहाँको छुएको त होइन, उहाँ नै बोकेको बराबर हुन्छ।
कहिले पनि।
त्यसले गर्दा उहाँले दिनुभएको जिम्मेवारी चाहिँ एकदमै हृदयलाई जति सफा गरेर चाहिँ हामी काम पनि गरौँ भन्न चाहन्छु होइन। र हाम्रा जो जसलाई चाहिँ यसरी हामीलाई चाहिँ दाताले दिनुहुन्छ, जस्ताको तस्तै चाहिँ मैले चाहिँ दिने गर्छु। सबैजनाले यसरी नै हामीले काम गरौँ भनेर पनि म भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
ल धन्यवाद, धन्यवाद सबैजनालाई।
हस् त, धन्यवाद हजुर।
हाम्रो शिवनाना आउँदाखेरि जहिले पनि खुसी लिएर आउनुहुन्छ।
किन होइन।
नानाहरू थुप्रै नानाहरू हुनुहुन्छ, सबैजनाले हामीलाई सहयोग गरिरहनु भएको छ यो फलामे पुलमा। यो थुलुङ सरले चाहिँ मलाई सुरुमा त्यो शून्य पारेर मलाई 1,00,825 रुपियाँ पैसा पठाउँदा मेरो खातामा हाल्दा म 3 रङ परेको थिएँ। कसरी त्यति साह्रो विश्वास गर्नुभयो, कसरी त्यति साह्रो मलाई विश्वास गर्नुभयो भन्ने जस्तो लाग्थ्यो। अनि उहाँले पैसा पठाएपछि मैले शून्य पारोङमा पुऱ्याएँ। त्यस पछाडि उहाँले अस्ति 3-4 दिन अगाडि मलाई सब कल गर्नुभएको थियो। धेरै समय अस्ति आउनुभएको थियो यहाँ ग्रिन टीमा आउनुभएको थियो, दुबई हुँदै यहाँ 2 दिन 3 दिन आउनुभएको छ। त्यो ठ्याक्कै त्यो दिन फेरि उहाँले चाहिँ मास्क लाउनु भएको रहेछ। उहाँले मलाई चिन्नुभयो, मैले चिनिनँ। उहाँ फेरि उहाँ पुगेर मैले तपाईँलाई भेटियो हात मिलाएर आएको भन्दा म सस्पेन्ड भएँ। उहाँसँग थुप्रै कुराहरू बाचा छ। यहाँ उहाँको कुनै पनि केही जग्गा जमिन आफ्नो आफन्त कोही पनि छैन। आउँदा म तपाईँको घरमा बस्ने गरी आउँछु भनेर बाचा गर्नुभएको थियो। भरे उहाँले त्यो बाचा तोडेर उहाँ आएर त्यो सचिवालयमा भेटेर हात मिलाएर उहाँ त त्यो भगवान् जस्तो क्या फर्केर उहाँ पुगेर मलाई कल गर्नुहुन्छ, म 3 दङ परेँ। अनि म्यासेजमा देखेको थिएँ अरे भेट्ने म अवसर मिल्यो भनेको थिएँ अरे। अब के मैले त वास्तै गरिनँ होइन। अनि त्यस्तो हुन्छ अलिक स्वार्थी भइयो जस्तो लागेको छ। त्यसो भएर चाहिँ सरी नानालाई धेरै धन्यवाद। त्यसो गर्दा त्यो आलो त्यो कुराहरू चाहिँ आलो बनायो त्यसले चाहिँ। त्यसो हुनाले म यो दाताहरू सम्पूर्ण जो जो फ्यामिलीहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ त्यसको लागि अत्यन्त धन्यवाद र नानालाई विशेष धन्यवाद। आज यहाँ बसिरहनु हुने हाम्रो समाजसेवी कुलदीप राई, केबी मगर, भूपाल राई, कान्छामान राई, सुदिन युदिन राई अनि शुभ नाना र लगायत यहाँ पत्रकार मित्र एमटिभी अनलाइन, धरान अनलाइन लगायतका सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। र यो कुन परिवारले अब मुखमा सबै नआउने भयो, म यो बिल हेरेर वाचन गर्न अनुमति चाहेँ।
यहाँ यो भन्नु त्यो
यहाँ सुरुमा मैले दिलीप खजुम पार गरी श्रीमती पवित्रा लिम्बू धनकुटा हाल युके उहाँहरूले 25,000 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। आमा राजकुमारी लिम्बू र सासु आमा विष्णुमाया लिम्बूको स्मृतिमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एउटा भयो। अर्को चाहिँ जीवनदीप सुब्बा, उहाँ धरान 13 नाना हुनुहुन्छ। उहाँले 25,000 उहाँले ल्याइदिनु भएको छ र उहाँको भान्जाहरूले हामीलाई श्रम गरिरहनु भएको छ। अघि मै पनि सबैलाई पुग्ने गरी लिएर आइदिनु भयो, मलाई सोधेरै ल्याउनु भएको, डिउको खाँदा खाँदा मै खानुपर्छ भन्ने हिसाबले उहाँलाई पनि एकदमै धन्यवाद छ। दावा शेर्पा, योगी देवी शेर्पा, योग देवी देवी राई शेर्पा अमेरिकाबाट 20,000 रुपियाँ उहाँले पठाइदिनु भएको छ।
योग देवी राई शेर्पा।
त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि त्यस्तै गरी इन्दिरा लिम्बू छोरी लता लिम्बू धरान 19 हाल युकेबाट 30,000 रुपियाँ मात्र पठाउनु भएको छ। उहाँले हामीलाई फलामे पुलकै लागि पठाउनु भएको छ, त्यसको लागि पनि अत्यन्त धन्यवाद छ। विष्णु सूर्यवंशी पाल्पा हाल युके 30,000 रुपियाँ उहाँले पठाउनु भएको छ। हामीले गरिएको काम पूर्वदेखि पश्चिम महाकालीसम्म हाम्रो आदरणीय मेयर साहबले पूर्वबाट पश्चिम दार्चुला पुग्नुभयो भने हामीलाई चाहिँ पाल्पादेखि लमजुङदेखि धरानसम्म होइन आर्थिक सहयोग गर्ने एउटा साइनो जोडिएको छ।
आज चाहिँ हाम्रो खानाको लागि यहाँ 4 र कतिको 13,
13, 14,
13, 14।
सरी 13, 14, 4,
14,
13, 14
13, 14 को यो पुल होइन, जोड्ने पुलमा चाहिँ एकदमै हाम्रो यहाँ अध्यक्ष निवर्तमान अध्यक्षज्यू धनबहादुर सर भाइ भनौँ, उहाँको के अरे अहिले उसमा होइन
जोड्ने पुल फलामे पुल।
अभियानमा
अभियानमा चाहिँ उहाँले गरिराख्नु भएको छ र पर टाढोबाट मेरो सरिताले तपाईँहरूको न्युजबाट हेरिराख्नु भएको छ। अब केही नभए पनि यो खाना चाहिँ श्रमदाताको साह्रै माया लाग्छ हौ, खाना चाहिँ राम्रै दिनुपर्छ भनेर उहाँले आफै उहाँको बर्थडे आज बर्थडे भएको उसमा गरेर खाना बर्थडेको भाग चाहिँ यता आज 20,000 जस्तो पठाइदिनु भएको थियो। अब म चाहिँ एकदम पारदर्शी है फेरि होइन, म त बिल पनि एक एक राख्छु र जुनै पनि पैसा खेलाउनेले बिल राख्नु पर्यो, कस्तो लाग्छ होइन। यो भएपछि ल्याङ ल्याङ हुँदैन। यो गरेर आज हामीले कुखुराको मासु ल्यायौँ, 8 केजी जस्तो मजाले खानुभयो। त्यसमा प्लस सब्जी, फुलकोपी, आलु, पापड, सलाद इत्यादि सबै थोकै आज चाहिँ पुरा रूपले चिसो चाहिँ होइन, चिसो दहीमै उहाँ जसको छ त्यसकै बोल्नु पर्यो। अनि उहाँले चाहिँ आज जस हिजो अस्तिभन्दा आज अलिक धेरै नै मैले चाहिँ श्रमदाताहरू पनि देखिरहेको छु है, खुसी मान्नु भएर खानुभयो, खुसी लाग्छ। र मेरो साथीले चाहिँ हरेक उसमा चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ।
के नाम उहाँको भन्नुहोस् नि?
उहाँले सरिता सुब्बा धरान 13 अमरहाट हाल हङकङमा हुनुहुन्छ।
अझै पनि उहाँले गर्नुहुन्छ। जति पनि यो कोकादेखि लिएर हरेक क्षेत्रमा गर्नुभएको छ। जस्तै माथि संस्कृति पार्कमा पनि थुप्रै त्यहाँ फलैचाहरू थुप्रै बनाउनु भएको छ। आमा बाउको नाममा धेरै धेरै सहयोगहरू गरिराख्नु भएको छ। पहिले पहिले ढुङ्गे यो पार्कमा पनि सरलाई पनि गर्नुभयो होला है उहाँले।
हामीलाई धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यति नै होला।
है ल, उहाँलाई ह्याप्पी बर्थडे।
उहाँलाई ह्याप्पी बर्थडे।
हामी
ह्याप्पी बर्थडे
ल
सम्पूर्णले happy birthday to you, happy birthday to you.
Sarita.
सधैँभरि हजुर मनको धनी,
यसरी नै
ल
सधैँभरि हामी श्रमदाताहरूलाई यसरी नै होइन सहयोग सपोर्ट गर्नु होला सबैजनाले है।
सहयोग सपोर्ट गरिदिनु होला।
ल
आजको चुल्हामा चाहिँ उहाँहरूले एकदमै सुनमाथि सुगन्ध गरिदिनु भएको छ। हाम्रो बहिनी परिचय यता है।
ल, हाम्रो सरिता नानालाई
है ल,
अनि उहाँलाई
विशेष धन्यवाद। आज नाना कमला नाना मार्फत हामीलाई ह्याप्पी बर्थडेको अहिले संस्कार यस्तो बस्यो कि जन्मदिन, बर्थडे अनि अरू अरू के के शुभ अवसरहरूमा सालगिरा भन्छ पनि हिन्दीमा चाहिँ, नेपालीमा चाहिँ के भन्छ नेपालीमा, अङ्ग्रेजीमा त्यो त नेपालीमा के भन्छ फेरि
एनिभर्सरी।
वैवाहिक वर्षगाँठ।
लगन गाँठो होला। यसमा चाहिँ र अनि आफ्नो प्रिय अभिभावकहरू बितेकोमा यहाँ के अरे सम्पूर्ण मनकारी व्यक्तित्वहरूले चाहिँ आफ्नो पितृहरू पनि आत्माले चाहिँ शान्ति पाओस् बच्चाहरूले पनि विकासमा उपयोगी हुन्छ। त्यसै गरी अब नानाहरू अथवा दाजुहरू दिदीहरू बहिनीहरूले चाहिँ आफ्नो बर्थडे मनाउँदाखेरि तल पुरानो वडा कार्यालय बनाउँदा त्यहाँ हाम्रो धरान 11 उता चोकतिर बस्नुहुने हाम्रो म्यामले जन्मदिनमा पनि त्यहाँ ल्याएर चाहिँ लगी चाहिँ खाजा नास्ता खुवाउने भनेर पैसा दिने, त्यो संस्कार चाहिँ एकदमै राम्रो संस्कार बसेको छ। अनि बर्थडेमा अमेरिका बस्ने भाइ र बहिनीले एउटा सानो नानीको बर्थडेमा दुईवटा स्कुलमा बच्चाहरूलाई खाना खुवाउने, कपडा लुगा जुत्ता जुरा खेलाउने झोलाहरू किनेर पठाइदिनु भएको थियो।
झोला।
अनि यो संस्कारले चाहिँ एक यस्तो दुर्गम ठाउँहरूमा जहाँ बर्थडे मनाउने भन्ने कुरा के हो, केक भन्ने कस्तो कुरा हो होइन, अथवा त्यस्तो कुरालाई चाहिँ कसरी मनाउने भन्ने कुरा पनि थाहा नभएको ठाउँमा पनि त्यो लगेर हामीले केक पनि लगेर स्कुल स्कुलमा काटेर पनि बर्थडे मनाएका छौँ हामीले। त्यो आज पनि सरिता नानाले हामीलाई थुप्रै ठाउँमा जोडिनु भएको छ। सरिता नाना त्यो ढुङ्गे धारा बनाउनेदेखि लिएर त्यो अघि फुलहरू के केहरूमा धेरै कुरामा खाजा नास्तामा सम्मान गर्ने कुरामा जतिखेर पनि फोन गरेर सरसल्लाह जसरी कमला नानासँग जोडिनु भएको त्यसरी नै मसँग जोडेको छ। सायद यो आज यो त होइन, अर्को खैरो टोपी म लाउँछु, हिजो लगाएको थिएँ त्यो टोपी हाम्रो नानाले मलाई दिनुभएको, भेषहरू ज्याकेटहरू दिनुभएको छ थुप्रै। मैले चाहिँ केही पनि किनेको छैन, मेरो आमाले दिएको शरीर अनि यो माथिदेखि माथि तल सदेखि माथिसम्म सबै मलाई माया गरेर पठाइदिएको लुगा जुत्ता कोट होइन भेष सबै हो, मेरो केही पनि छैन आफ्नो। अनि त्यो हिसाबले गर्दा यहाँहरूले आफ्नो जन्मोत्सवमा यहाँहरूले हामीलाई यो खोलामा यस्तोमा काम गरिरहँदा तपाईँहरूले खाना, त्यो पनि लोकल कुखुरासँग होइन, यो खालको यत्रोजनालाई एउटा खाना भोजन गराउनु भनेको चाहिँ तपाईँको एकदमै ठुलो कुरा हो, हामीलाई सपोर्ट हो। त्यसमा पनि कमला नानाले सुरुदेखि अहिलेसम्म 6-7 दिनभन्दा बढी उहाँले खाना पकाएर एउटा अभिभावकको भूमिका निर्वाह गरिदिनु भएको छ। हाम्रो नानाहरू थुप्रै हुनुहुन्छ धरानमा। अहिले यो श्रमदानले इस्टाब्लिस गरेको नानाहरू कमला नाना, समला नाना, शिव नाना, गङ्गा नाना अनि अर्को चाहिँ हाम्रो मिना नाना। म सबैलाई नाना भन्छु। उहाँहरू एकदमै हाम्रो अभिभावक हो। त्यसमा अरू पनि छन्, म्याक्सिमहरू छन्, क्युआरटीहरू छन्, संसदीय पार्टीका चाहिँ नगर अध्यक्ष लगायत सम्पूर्ण टिम छन् होइन। यी टिमहरू र मान्य अध्यक्षज्यूलाई पनि नाम लिनुपर्छ। उहाँहरूले देखाएको बाटोमा हामी सबैजना आफ्नो आफ्नो क्षेत्रबाट यो श्रम गर्ने भन्ने बित्तिकै खाना पकाएर खुवाउने पनि चाहियो, स्पोन्सर ल्याउने पनि चाहियो, डोनर पनि मनकारी व्यक्ति पनि चाहियो, काम गर्ने मान्छेको जस्तो दुई हातको पाखुरा बजाउने मान्छे पनि चाहियो, सबै कुरा चाहियो क्या। त्यो हिसाबले गर्दा चाहिँ यो सबै नानाहरूलाई चिनेको पनि श्रममा जाँदा, खाना खाँदा, श्रम गर्दा भेट्दैखेरि चिनेको होइन। नाना यसरी जोडिनु नानासँग नजिक हुने मौका पनि मिल्यो। नानालाई धेरै धेरै धन्यवाद। आजको जे जति परिकारहरू बने ती परिकारहरू सायद यो फलामे पुलमा कम बन्थ्यो होइन। आज चाहिँ तपाईँहरूले त्यति पैसा पठाएर नानाले सबै कुराहरू बनाएर खुवाउनु भयो। त्यो अत्यन्तै मिठो र तृप्त भोजन थियो। हामी यहाँ बिरामी हुँदा पनि खानाको कमीले होला भनेर चिन्ता गरिदिनुहुन्छ, यहाँ पानी पर्दा पनि पुल बगायो होला भनेर राति सुत्नुहुन्न। त्यस्तो चिन्ता गर्ने मनहरूलाई त एकदमै सेल्युट छ। अनि नानालाई पनि धेरै धेरै कमला नानालाई धेरै धेरै धन्यवाद छ। र हाम्रो आजको निर्माण व्यवसायी अध्यक्षलाई पनि धन्यवाद छ, समिति अध्यक्ष सचिवलाई र यहाँको सम्पूर्ण हाम्रो चेलीहरू
निर्माण समिति अध्यक्ष।
श्रमदाता।
सम्पूर्णलाई धन्यवाद छ।
र आज यसरी तपाईँले यो गरिदिनु भएपछि यो भिडियो मार्फत अरू हेरेर फेरि यसो पो गर्नुपर्ने रहेछ भनेर ती धरान 4का बाल आश्रमतिर पनि आफ्नो बर्थडेमा लिएर खाना खुवाउने गर्छ। मैले पनि कहिल्यै खुवाएको छैन, एकचोटि गत साल चाहिँ त्यहाँ बाल आश्रममा खाना खुवाएको छु होइन। त्यो सिकेर त्यसको प्रभाव परेको छ। त्यसरी गर्नुपर्छ रहेछ भन्ने जस्तो लाग्छ। नभएदेखि घरमा बस्यो, बियर खायो, नाच्यो, उफ्रियो अनि लाप्पा पनि खेल्यो गर्दा कुनै उपलब्धि नहुने रहेछ जस्तो लाग्यो क्या। अनि त्यसो हुनाले यसरी गर्दाखेरि चाहिँ यी श्रम गर्ने मान्छेले होइन एउटा तृप्त ब्यालेन्स डाइट सन्तुलित भोजन खान पाउँदाखेरि उहाँको स्वास्थ्य पनि राम्रो हुन्छ। त्यसो हुनाले सरिता नानालाई अत्यन्त धेरै शुभकामना जन्मदिनको भन्न पनि चाह्यौँ हामीले होइन। उहाँलाई ह्याप्पी बर्थडे भन्न चाह्यौँ।
ल एकचोटि सबैजनाले।
धरान।
जन्मदिनको लाखौँ लाख शुभकामना। हाल हङकङमा हुनुहुन्छ।
Thank you very much. ल।
Happy birthday.